अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल बैशाख महिनाको 29 गते बुधबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ। पूर्वीय जगतमा बुधबारको दिनलाई बोली र व्यापारको कारक ग्रहको लागि बुधबारलाई मानियो। अंग्रेजीमा पसलेका देवता भनेर भनिँदो रहेछ अनि मेसेन्जर अफ गड यसरी बताइँदो रहेछ। यसका बारेमा केही केही कुराकानी जोड्ने प्रयास गर्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 मे महिनाको 12 तारिक ललितपुरमा मच्छेन्द्रनाथ रथारोहण रहेको छ भने बैशाख शुक्ल प्रतिपदा तिथि नेपाल सम्बत 1141 वछला थ्व पारू। सूर्योदय बिहान 5:16, सूर्यास्त साँझ 6:43, दिनमान 13 घण्टा 27 मिनटको। कृतिका नक्षत्र किमस्तुग्न करण शोभन योग। मेष राशिमा बिहान 6:31सम्म चन्द्रमा, त्योभन्दा पछाडि वृष राशिमा चन्द्रमा। यस अर्थमा आज जन्मने शिशु संसारमा जहाँ जन्मे पनि बिहानै जन्मे भने मेष राशि, बिहानको 6:31 पछाडि नेपालको समय अनुसारले यस्तो भयो भने वृष राशि हुन्छ। तर स्थान र समयको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पनि आउन सक्छ। र आज जन्मने शिशुको राशि चिना यस किसिमको हुन्छ। यसमा सबै कुराहरू हामीले उल्लेख गर्छौं भने सँगसँगै अहिले पछिल्लो समयमा हामीले बनाउने चिनामा दशा अन्तर्दशा पनि प्रष्ट रूपमा देखिने गरी विक्रम सम्मतमा राखेका कारणले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ। आज जन्मिएको शिशुको आद्य दशा सूर्य दशा रहने भएका कारणले गर्दा सूर्यको मन्त्र ओम गृणी सूर्याय नमः। संसारमा जहाँ जन्मे पनि आज जन्मिने शिशुको यो मन्त्र पढाइदिनु, ओम गृणी सूर्याय नमः निवारणको दिनमा। सँगसँगै आज जन्मने शिशुको विशेष गुण र विशेष दोष यी रहेका छन्। यिनमा संस्कृतमा प्रमाण र नेपालीमा अर्थ रहेको छ, हेर्न सक्नुहुन्छ। र तपाईँको आफ्नो बार, महिना, गते, तिथिका आधारमा पनि गुण र दोष छुट्याउन सक्नुहुन्छ। र गुण यो यो रहेछ, दोष यो यो रहेछ, आफूले पत्ता लगाएर आफ्नो जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङको भेला गरेर पूजा गर्न सक्नुहुन्छ। वयस्क व्यक्तिले औँठी, पत्थर, लकेटहरू पनि लगाउन सक्नुहुन्छ। यो कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि आस मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। समय राम्रो रहेको छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछन्। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नुपर्ला। व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँगबाट प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ। प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ काम पाइनेछ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्। विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ।
कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्।
तुला राशि,
तुला राशिका लागि ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ। खर्चको मात्रा बढ्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना रहेको छ। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। स्वादिष्ट भोजनमा मन रमाउनेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्।
धनु राशि,
धनु राशिका लागि पहिलेको सम्झौताले अप्ठ्यारोमा पार्न सक्छ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ।
मकर राशि,
मकर राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पछि परिनेछ भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि विशेष योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। पारिवारिक जमघटमा मन रमाउनेछ। हामीसँगबाट चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा SMS पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 र विदेशमा हुनुहुन्छ भने, तपाईँ टाढा हुनुहुन्छ भने यही नम्बरमा वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। 9841405073 मा तपाईँले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो समयको व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। हामी व्यस्त भएका कारणले गर्दा तपाईँले सुरुमा गर्नुभएको टेलिफोन हामी नउठाउन सक्छौँ। रिप्लाई भने अवश्य गर्नेछौँ, पालो भने अवश्य राख्नेछौँ र फोन आफै गर्नेछौँ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्य साथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। आजलाई विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:55 देखि बिहान 8:02 सम्म रहन्छ। यो समयमा चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरु होरा सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू राम्रा कामका लागि राम्रो मानिन्छन् भने सँगसँगै अर्को राम्रो समय बिहान 10:52 देखि 11:31 सम्म रहन्छ। यो समय शुभ बेला, अभिजित मुहुर्तको समय हो। ज्योतिषशास्त्रमा यी समयहरूमा राम्रा कामहरूमा विशेष फलिफाप हुन्छ यसरी बताइएको छ। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 12 बजेदेखि दिउँसो 1:40 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक काममा बाधा, व्यवधान, मुद्दा, मामिला, झैझमेला हुन सक्छ यसरी बताइएको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ र काम बन्छ यसरी बताइन्छ भने सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रामा निस्कनुहोला, राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दैनी परिक्रमा गर्नु वा तपाईँले आफूले पूजा गर्ने चैत्य, गुम्बा, चर्च जे छ आफ्नो तरिकाले पूजापाठ गर्नु, भगवानलाई सम्झिनु, बोट बिरुवा छन् भने पानी लगाउनु, माग्ने मान्छेलाई, गरिब दुखीलाई, चराचुरुङ्गीलाई, कुकुर बिरालोलाई केही खानेकुरा खान दिँदै दिँदै हिँड्नु। विशेष काममा निस्कँदै हुनुहुन्छ भने झोलामा यसो बिस्कुट, खानेकुरै किन नहोस्, कुनै पनि चिज खानेकुरा बोकेर हिँड्नु। अहिले विषम परिस्थिति छ, व्यक्तिले, चराचुरुङ्गीले वा कुकुर बिरालोले खान पाइरहेका छैनन्। यदि तपाईँले यसो गर्दै गर्दै हिँड्नुभयो भने तपाईँको भएको पुण्य कर्मले अहिलेको लागि साह्रै धेरै राम्रो काम गर्नेछ। विषम परिस्थिति छ अहिले, यो कुरा विचार गर्नुहोला। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नुभएको काम राम्रो काम अवश्य बनोस्, जय होस्, फलोस्, फुलोस्, उन्नति होस्, प्रगति होस् भन्ने कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साइत जुरेका कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, साहित्य, पुण्यकर्म, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातुक्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, मुद्दा मामिलाको काम, पन्ना हरियो वस्तुको काम आजलाई राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। बोली र व्यापारको कारक ग्रहको रूपमा लिइन्छ बुधबारलाई र अंग्रेजीमा यसलाई पसलेका देवता यसरी पनि भनिँदो रहेछ। यो कस्तो अनौठो किसिमको प्रसङ्ग हो, मिल्न गएको हो वा सहकार्य हो, यो कुराकानी जोड्ने प्रयास गर्छौँ। अंग्रेजीमा बुध ग्रहलाई मर्क्युरी यसरी बताइन्छ। अब मर्क्युरीलाई हेर्ने हो भने चाहिँ यहाँ के बताइँदो रहेछ भने फेरि म्यासेन्जर अफ the God, देवताको सन्देशवाहकको रूपमा यसरी बताइँदो रहेछ। अनि सँगसँगै काठका देवता, वनस्पतिका देवता यसरी बताइँदो रहेछ। यो कहीँ कतै पूर्वीय जगतको बोलीसँग सन्दर्भ जोडेको अनि सँगसँगै पसलेहरूका देवता यसरी पनि बताइँदो रहेछ। बोलीसँग, पसलसँग, व्यापारसँग, वनस्पतिसँग यो बुध ग्रहलाई जोड्नु यो विशिष्टकृत सिद्धान्त हो। पूर्वीय दर्शनको कुरालाई आत्मसात गर्दै पाश्चात्य जगतमा यो जोडिएर यो नाम राख्नुमा पनि विशेष कुरा रहेको छ। यस अर्थमा यी हाम्रा सबै ग्रहहरू र सबै बारहरू र सबै क्रमहरू जुन छन्, आइतबार, सोमबार, मंगलबार, यही क्रममा संसारभर मान्नुमा यसको विशेष केही न केही विशेष कुरा पक्कै पनि रहेको छ। त्यही भएर संसारभर आजको दिनलाई बुधबार मानिँदैछ र बुध ग्रहसँग सन्दर्भ जोडेर भगवानलाई मान्ने, भगवान पूजा गर्ने र त्यहाँबाट केही विशेष आशीर्वाद लिने भन्ने प्रक्रिया यो हाम्रो पूर्वीय जगतको ज्योतिषशास्त्रको मात्र नभएर ज्योतिषशास्त्रले पत्ता लगाएको फ्याक्ट हो, बहु चिजलाई, आधिकारिक चिजलाई संसारले मानेको छ। आज यो कुराकानीमा हामी ढुक्क रहेका छौँ, विश्वस्त रहेका छौँ र हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रा ऋषिमुनिहरू, हाम्रा अग्रजहरू, अध्येताहरू, अनुसन्धाताहरूले पत्ता लगाउनु भएको कुरामा हामी गर्व गर्न सक्छौँ। यो कुराकानी राख्यौँ। आजको विशेष कुराकानीमा हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 22वटा एफएम स्टेशन र विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि हेर्न सुन्न सक्नुहुनेछ। र यदि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू प्रकाशन प्रसारण गर्न चाहनुहुन्छ भने हामीसँग माग्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ। कपिराइट लगाउनेवाला छैनौँ। अग्रिम रूपमा उपलब्ध गराएर तपाईँलाई सहयोगी संस्थाका रूपमा काम गर्छौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। हामी आगामी दिनमा तपाईँका लागि अझ काम दिने किसिमका कुराहरू के के गर्न सक्छौँ सुझाव प्रतिक्रिया दिनुहोला, कमेन्ट लेख्नुहोला र मनपर्छन् भने साथीभाइलाई सेयर गरिदिनुहोला। हामीले विभिन्न सामाजिक कामहरू गर्दै आएका छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। इनबक्स मेसेज छोड्न सक्नुहुन्छ विवाहको लागि जोडी खोज्नको लागि। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।